AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color,
यो कलरमा छ हेरचाह।
Skin care partner Joy Papayasan,
Beautiful by nature.
Associate sponsor Kala Hit,
Dengue, लामर, malaria, Zika पनि स्वाहा। ताली योग्यता काला हिट पो रहेछ।
Supported by Godrej Air Pocket, एयरको सुभाष 30 दिनसम्म ताजापनको आभास। Marketed by Ace Media and Marketing Private Limited, logically integrated to diversify.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ हौ।
गाह्रो छ हौ।
देख्यो होला नि चामल सकिया, अहिलेलाई त पुग्ला, भरे के खाने हो आफै विचार गर।
अब विचार गरेर मात्रै के गर्नु, पैसो छैन, गाउँमा कसैले पत्याउँदैन।
पत्याउने काम गर्नु पर्यो नि।
अनि मैले के पत्याउने काम गर्नु पर्यो? गाउँलेहरूले पत्याउने भनेको नि आफूसँग हुँदा मात्रै हो। गाउँलेहरूको त कुरै छोडौँ, साथीभाइ इष्टमित्र आफन्त कसैले पनि पत्याउँदैनन्। चाहे जति नै राम्रो काम गरौँ, चाहे जति नै पत्याउने काम गरौँ, आफूसँग नहुँदासम्म यहाँ कसैले पनि पत्याउनेवाला छैन। यहाँ जो पनि हुँदा मात्रै आफ्ना हुन्, कुरा बुझिस् नि।
त्यसो भए अब के भोकै मर्ने त?
म भोकै मर्न दिन्न हो, धेरै पिर नगर।
अनि पिर गर्नु परेन त यस्तो हालत भएपछि? पैसा जति त गौँथली भँधेर कहाँ कहाँ लगेर सक्यो, अहिले यस्तो हालत छ। रिस उठ्ने।
ओए तँ धेरै नबोल है, तँलाई मैले के भनेको थिएँ? जे भयो भयो, यो सब कुरै ननिकाल, त्यो गौँथलीको नामै नले भने होइन मैले तँलाई। फेरि त्यसैको नाम लिएर न्यु खोज्न थालिस् तैँले। त्यो एउटा दशा मात्रै थियो, टरिसक्यो। फेरि त्यही दशालाई घरिघरि निम्तो गर्न नखोज के।
फेरि कहाँ जान लाग्यो नि?
घरमा चामल सकिया देखि देखि कहाँ जान लाग्छन्? थापै थापै पनि प्रश्न नगर्न यार।
मलाई के थाहा त चामलको जोगा गर्न जान लागेको हो भनेर, अरू कुनै कामको लागि जान लागेको हो कि भनेर सोधाए नि।
यो नेपालको अर्थतन्त्र र मेरो अर्थतन्त्र एउटै भइरहेछ भने नेपालको अर्थतन्त्र पनि नेताहरूको कारणले गर्दाखेरि ध्वस्त भइरहेछ, मेरो अर्थतन्त्र पनि कहिले कसको कहिले कसको कारणले गर्दाखेरि ध्वस्त भइरहेछ। गाह्रो छ मलाई।
ए यता सुन त,
के
त्यहाँ दुनियाँलाई ढाँटेर ठगेर चोरेर घरमा खर्च ल्याउनु पर्दैन भन्ने छु।
अब मर्नुभन्दा बौलाउनु बेस भन्छन्। बाँच्नको लागि केही सिप लागेन भने जे पनि गर्नुपर्छ नि। धेरै इमान्दार बन्नु पनि हुँदैन के, इमान्दारले यहाँ केही पनि हुनेवाला छैन। गएँ म।
ल ल जेसुकै गर, तिमी नै जान्ने तिमी नै सुन्ने भने लाग्ने होइन, त्यहाँ समाजमा मेरो इज्जत चाहिँ नजाओस् भन्ने छु।
कपडा धुँदाखेरि पैसा निकाल्न बिर्स्यो, सबै पैसा दिइदियो नि। अब एकछिनमा सुक्ला नि।
अब जे जस्तो भए पनि दुःख सुखमा काम लाग्ने भने यही मनराज भगवान हो। यसो हार गुहार गरेर 2-4 हजार जति माग्नु पर्यो, दिइहाल्छन् कि। तर दिन्छन्, बुढा त्यस्तो छैन। के दिन्थे हो। अस्ति भर्खरमा त्यो स्वर्गीय जापानको भूपू प्रधानमन्त्री सिन्जो आबेसँग फोटो जोडेर ठग्या केस आलै छ, के दिन्थे? पैसा दिनेको त कुरै छोडौँ।
मलाई देखे कि सिद्ध्याइदिन्छन्। अहिले मनराजसँग नमाग होला, बरु अरूसँग माग्नु पर्यो। अरूले दिएनन् भने चाहिँ अन्तिम अवस्थामा मनराजसँग माग्नु पर्ला। अहिले चाहिँ फर्किनु पर्यो।
ल अहिलेको अहिले मैले यहाँ सुकाएको पैसा कसले चोर्यो? त्यति चोर कता भयो? यता गयो कि? ल यता त छैन त, पछाडि गयो कि? त्यति। ए पिँढीमा सुकाएको पैसा चोर्ने काम तेरो पो हो? एकछिन पक।
अनि किन बोलाए बुढाले? काम होला।
तँलाई चोर, त यहाँ आइज, यहाँ आइज।
अनि किन हाने मलाई यसरी?
अझ किन हाने भन्छस्? खुर्को त्यहाँ मैले पिँढीमा सुकाएको पैसा निकाल्छ, निकाल।
पिँढीमा सुका पैसा निकाल्दे।
अँ
अनि के को पिँढीमा सुका पैसा मलाई थाहा छैन। आइया
अझ थाहा छैन भन्छस्? खुर्को निकाल, खै कहाँ छ निकाल,
कति लाग्यो।
कहाँ राखेको छस् निकाल भने।
अनि के भन्नुहुन्छ हुन्छ भने? अनि तपाईँले कुन पैसा कुरा गरे के? मलाई तपाईँको यही बानी मन पर्दैन के, त्यही भएर तपाईँलाई मैले राक्षस राक्षस भन्ने। पारा नै राक्षसको देखाउनुहुन्छ यार। मैले भने त मलाई थाहा छैन भनेर। आइया
अझ थाहा छैन भन्छस्? खुर्को निकाल, खुर्को निकाल मेरो पैसा। आइया
तैँले मलाई के सोचे? तैँले मलाई हेपे? तैँले मलाई हेपे? तेरो पैसा हो चोर्ने हैसियतको मान्छे हो म। खेल्छस्? ल आइज, ल आइज, ल आइज, ल ल आइज, ल ल आइज, ल आइज।
ए खेल्ने ल ल आइज।
तँलाई त
मनराज दाई, मनराज दाई, मनराज दाई, ढोका खुल्लै छ, बोल्नु न त, कता जानुभएछ? ल होइन, यो भटभटे र मनराज दाई किन झगडा गरे क्या? ए किन झगडा गरे? ओइ भटभटे उठ, मनराज दाई उठ्नु, किन झगडा गरे के तपाईँ? किन झगडा गरे? मनराज दाई, तपाईँ जस्तो बुझ्ने मान्छे भएर यस्तासँग के भिडिरहनु भएको हो?
नभिरेर भयो, मैले लुगा धुँदाखेरि पैसा नझिकिकन लुगा धोइएछ, अनि पैसा चाहिँ जम्मै भिज्यो, अनि सुकाउनु पर्यो भनेर पिँढीमा सुकाएको, यसले मेरो पैसा चोरेर कहाँ गायब बनायो बनायो नि।
ओइ राक्षस, आरोप लाउँछस्? आरोप लाउँछ? ए उता जाने आरोप लाउँछस्? तैँले मलाई आरोप लगाएको पर्लाम देखा, पर्लाम देखा।
मनराज दाई, 5, 10, 20, 50, 100, 500, 1000को नोट हो?
हजुर हो, तँलाई कसरी थाहा भयो नि?
त्यही थाहा भएर त तपाईँलाई भन्न आएको नि। त्यो पैसा त लुद्रे चिया पसलतिर गन्दै गइरहेको थियो, मलाई शङ्का लाएर पक्कै पनि तपाईँकै पैसा चोर्या हुनुपर्छ भनेर तपाईँलाई भन्न आएको।
हो र, त्यत्तिकै यो भट्टेलाई दोष दिएर हात हालेको छु। सरे भटभटे।
के का सरी सरी है भटभटे भनेर हुन्छ? यहाँ मेरो खुट्टा समातेर माफी माग्नु पर्यो।
ए माग्छु खुट्टा समाएर माफी। तैँले पनि त कहिलेकाहीँ गल्ती गरिरहन्छस् नि, मैले खुट्टा समाएर माफी माग्न लाग्छु र?
ठिकै छ नि त, त्यसो भए खै 2000 जति दिनुहोस् न त। हराए पैसा पत्ता लागिहाल्यो क्यारे, खै दिनुहोस् त।
ए दिन्छु, अरू सब दिन्छु, तर पैसा दिने चाहिँ काम गर्दैन तँलाई, बुझिस्? ओ टपरी, त्यो लुट्ने कहाँ छ?
त्यो चिया पसलमै हुनसक्छ, हिँड्नु जाउँ।
ल त हुन्छ।
एउटाले पैसा चोर्ने त्यत्तिकै कुरै नबुझी आएर मलाई हात हाल्छ यार। टपरी लाला आएर नछुट्टाएको भयो नि सिधै राक्षस त माथि हुन्न, तल नर्कमा, सिधै नर्कमा पुर्याइदिन्थे, राक्षससँग भेट गराइदिन। भाग्य बलियो रहेछ र टपरी लाला आएर छुट्याएर बाँच्यो। आइ तर जिउ चाहिँ लास्टै दुख्या छ है, हान्नु हान्यो यसले मलाई, गाह्रो छ हौ मलाई।
गालबन्दी मिज्यू,
हजुर,
मसँग त पैसा छैन, यो चियाको पैसा चाहिँ तपाईँ नै दिनु है।
पहिले चिया खाएर सकाउनुहोस् न। चिया खाएर सकाएपछि अनि कसले पैसा तिर्ने हो भनेर विचार गरौँला है।
विचार त गर्ने गालबन्दी मिज्यू, यसो कुरो सुन्दा त पैसा त तपाईँसँग पनि छैन जस्तो छ त। अनि पैसा नहुने मान्छेले के गर्नलाई चिया खान जाम भनेर लिएर आएको?
हे छुर्पी मिजु, कति किचकिच किचकिच गर्नुभयो भने चुपो लाएर आनन्दले चिया खानुहोस् न। अब चिया खाँदा खाँदै जाने बेलामा केही न केही त उपाय निस्किहाल्छ नि।
छुर्पी मिजु, मैले अघि तपाईँलाई भने अब केही न, जाने बेलासम्म केही न केही उपाय निस्किन्छ भनेर हो है।
हजुर हो हो
ऊ त्यहाँनिर ओ छुर्पी मिजु, अब हामीले खाएको चियाको पैसा यो लुद्रेलाई तिराउन लाउनु पर्छ है।
हजुर हो हो हो। अब त अरू विकल्प पनि त छैन नि मिजु। अब तपाईँले देखाइसक्नुभयो, मैले देखाइसकेँ।
ए यो गलबन्दी बुढा र छुर्पी बुढा पनि यहीँ रहेछन् त।
ल्यासो
ओ लुत्रे हो कि झुत्रे हो? आफूभन्दा ठुलालाई बुढा भन्ने तेरो बोल्ने सोमत छैन।
हेत्तेरिका के गर्नु गलबन्दी बुढा, यो लाएको बानी छुट्याउनै नसकिने भने।
छुटाउन सकिएन भनेर हुन्छ, जसरी भए पनि छुटाउनु पर्यो नि। तेरो बिहे भइसकेपछि ससुरो सालो जेठानलाई पनि बुढा भनिस् भने त बर्बाद हुन्छ नि।
ए गालबन्दी मिजु, कुरो पाइन्टको गर्नु न, पाइन्टको चाहिँ चियाको पैसा चाहिँ तिरिहाल्नु न।
कुरा पोइन्टमै ल्याउँदैछु के छुर्पी मिजु, एकैचोटि नै ओइ छुद्रे चियाको पैसा तिर्न भनेर हुन्छ त। हो त्यही चियाको पैसा तिराउनलाई सेलरोटी घुमाए जस्तै कुरा घुमाई घुमाई पोइन्टमा ल्याउँदैछु के।
हेत्तेरिका काने खुसी गर्नै पर्दैन नि, चिया मात्रै होइन रक्सी खानु, रक्सीको पैसा पनि तिर्दिउँला। ए टन्न पैसा छँदैछ क्यारे, रक्सी खाऊँ न रक्सी।
दिउँसै खाने र लुद्रे
ए गालबन्दी मिजु पनि चुप लागेर भन्नु न तपाईँ। अब पैसा तिर्दिनु मान्छे छँदैछ त, अब दिउँसो खाएर के हुन्छ? अब खाने खाने।
खाने ल खाने रे खाउँ त।
ओ साउजी, यो गलबन्दी बुढा र छुर्पी बुढालाई एक एक गिलास कोदोको 3 पानी ल्याइदिनु त।
बुढा नभन् भन्यो, उफ बुढा भनिहाल्छ।
ए तेरि गालबन्दी मिजु भन्न दिनु न, दुध दिने गाई हो, लात्ती पनि सहनु पर्छ के। अनि लुद्रे त चाहिँ नखाने खान।
म पनि खानु र ठिक छ। ओ साउजी मलाई पनि ल्याइदिनुहोस् है एक गिलास।
छुर्पी मिजु, यो गाउँमा सबैभन्दा राम्रो मलाई यही लुद्रे लाग्छ भने के भयो यस्तो?
हजुर हो र गालबन्दी मिजु। अनि हिजोसम्म त यो गाउँको सबैभन्दा नराम्रो चोर फाटा डाका त यो लुद्रे भन्दै हुनुहुन्छ त तपाईँ।
तपाईँको गालामा पट्याङ्ग दिउँ, हँ दिउँ, तपाईँ बिचमा पक्क पक्क बोल्ने बानी अहिलेसम्म गएको छैन। मैले कहाँ उहाँ लुद्रेजीलाई भने हो त, पारी गाउँको लुद्रेलाई भने के कुरा बुझ्नु न।
ए लुद्रे भनेको राजा, म चाहिँ यो लुद्रे भन्टाडेको। ठिक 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 हो। ए ल्याउनु हो यो चिया चाहिँ लिएर जानु, रुचेन यो।
ए यो पचेन।
रक्सी पाएपछि कहाँबाट पस्छ त? ल हानु ठोकौँ ठोकौँ ल।
हनम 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 ल
चेस।
आज पुरै फिलिली हुने गरी खानुपर्छ है बुढाहरू। अब पैसा तिर्ने म छँदैछु, के को टेन्सन?
मनराज दाइ, ऊ त्यहाँ हेर्नु त, लुद्रे त्यहीँ छ। यसलाई तपाईँको पैसा चोरेको कुरा मैले भने हो भनेर चाहिँ नभन्नु होला नि, मसँग रिसाउँछ के।
ल ल भन्दिनँ, तँ जा।
हस्।
तँलाई चोर, तैँले मेरो पैसा चोरी छैन?
आइया
खुर्को निकाल मेरो पैसा, खुर्को निकाल।
होइन है बुढा, कहाँको पैसा, कुन पैसा भने?
कहाँको पैसा, कुन पैसा? हो यो पैसा अब तैँले चोराउनु थाले छैन? हेर आइन्दा मेरो अगाडि परिस् भने त मर्छस्।
अलि बाढी नै कुट्नु भएछ के हो यो नाराजीले? दुख्यो
ए बुढाहरू, अब मसँग भएको पैसा त मनराज बुढाले मलाई ढुट्टो हुने गरी कुटेर लिएर गइहाले।
ल यो
अब हामी तिनैजनाले खाएको रक्सीको पैसा तिमीहरू नै तिरेर आइजाऊ है। आइया
अनि के भन्छ यो? ए लुद्रे लुद्रे ए लुद्रे, त यसले त हाम्रो मनराजीको पैसा चोरेर ल्याएको रहेछ र पो खुब यसको चुरी फुरी बढेर हामीलाई बुढाका बुढा दिइरहेको रहेछ।
लुद्रे
हटा, अब के गर्ने होला छुर्पी मिज्यू?
के गर्ने के गर्ने से गर्ने मुले थाहा छैन। अब तपाईँले आफैले पैसा तिर्ने
पैसा भए पो तिर्ने। अब बरु छुर्पी मिज्यू तपाईँको त्यो इजारको मुनि पैसा राखिरहनुहुन्छ त्यहाँ छ कि यसो चेक गर्नु त।
हो है।
तर मैले हेर्दैन, तपाईँ आफै हेर्नु। ल ल
ल ल, कहिले आउने भन न।
हेर्नु न गालबन्दी मिजु, हेर्नु यिनीहरूमा पैसा छ कि छैन?
छैन हो छैन छुर्पी मिजु, बरु ऊ त्यहाँ चाहिँ हेर्नु न,
कला
ऊ त्यता चाहिँ हो है।
म तिम्रो लागि त ज्यानै दिन्छु नि, भन न मात्रै। ल जसरी हुन्छ भेट्नु चाहिँ पर्छ है।
ओ छुर्पी मिजु, साउजी त मस्तले फोनमा तरुनीसँग गफ गरे जस्तो छ।
हजुर
यही मौकामा चौका हानेर टाप कसौँ। हो
ल
टाप कसौँ भने हल्ला गरौँ भने होइन।
होइन, करुणा दिदी घरमा ताला चलाएर कता जानुभएछ? बिचरा एक्लै मान्छे, घरमा एक्लै बस्न अल्छी लाग्यो होला, अनि जानुभयो नि कतै फ्रेस हुन। अब के गर्नु, करुणा दिदी घरमा हुनुभएको भए चिया खाएर गफ गर्नुहुन्थ्यो, हुनुहुन्न, जानु पर्यो। गलबन्दी काका, करुणा दिदीलाई भेट्न जानु लाग्नु भयो होला, नजानुहोस्, घरमा ताल चलाएको छ।
अहिले बुहारी न सुहारी केही नभनिकन पेटको पानीको फोका फुट्ने गरेर पङ्का पङ दिन्छु र अनि कर्णाजीको घरतिर जाँदैमा कर्णाजीलाई नै भेट्न गएको भन्ने हुन्छ र? तिमी कर्णाजीको घरबाट आएकी छौ, के कर्णाजीले भेटेर आएकी हो? अह होइन, पानी लिएर आएकी हो। यी गाग्रीभरि पानी ल्याएकी छौ। हो, म पनि तिर्खा लाएर कर्णाजीको घरको छेउको धारामा पानी खान जान लाग्यो। कुरो बुझ्यौ?
यही कुरा राम्रोसँग भन्न सकिँदैन? पेटको पानीको फोका फुट्ने गरी पङ्का पङ्क हान्छु भन्नुपर्छ? रिस उठ्ने।
भयो भयो, धेरै रिसाउनु पर्दैन। रिसाएर केही पनि फाइदा छैन, उल्टो आफैलाई नै हानि गर्छ। त्यही माथि रिसाउनु पर्ने आवश्यकतै छैन। हुन त म कर्णाजीलाई नै भेट्न आएको, अब यो रिस उठ्ने बुहारीलाई के सत्य भन्नु भनेर बहाना बनाएर पानी खान आएको भनेको नि। म पनि कम्ता बाटो छु त, मिस्टर गलबन्दी पो हो त। रिस उठ्ने। ए घरमा त तालचा पो लगाएको रहेछ। ती रिस उठ्ने बुहारीको बानी बेहोरा जस्तो भए पनि बोल्न चाहिँ सत्य बोल्दो रहेछ। करुणा दिदी घरमा हुनुहुन्न, घरमा तालचा लगाएको छ भनेर त भन्थे। हो त रहेछ त, होइन? करुणा दिदी जान चाहिँ कहाँ जानु भएको रहेछ त?
ल ढोकामा त चुकुल पो लगाएका रहेछन्। होइन, कहाँ गएछन् दुवैजना? पुतली बहिनी, ए पुतली बहिनी, भटभटे भाइ, ए भटभटे भाइ। होइन, दुवैजना बोल्दैनन् त। एकछिन बस्नु पर्यो, आइहाल्छन् कि। ए छुर्पी, के अरे
गालबन्दी मिजुले हेरेको यतै आउँदो भनेर आउनुभएको थियो, आउनु भयो कि भनेर एकैछिनमा कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ भनेको तपाईँले देख्नुभयो।
यो मेरो आँखा गलबन्दीलाई देख्न बनाएको आँखा होइन, मलाई थाहा छैन।
मलाई थाहा छैन भनेर झुट नबोल्नुहोस् न करुणाजी। गालबन्दी मिजु पनि यतै आउनुभएको थियो, अब तपाईँ पनि यहीँ बसिरहनु भएको छ, त्यो पनि मान्छे नभएको घरमा चोर लगाइरहेको छ। तपाईँ यहाँ के खान आउनुभयो? पक्का पनि केही न केही चाहिँ गडबड छ है कर्णजी।
के गडबड छ, के गडबड छ? होइन, तपाईँले भन्न खोजेको चाहिँ के हो? तपाईँले मलाई जे पाए त्यही शङ्का गरे। म यहाँ पुतली बहिनीसँग काम परेर आएकी हुँ। ढोकामा चुकुल लगाएको देखेर पुतली बहिनी आइहाल्छन् कि भनेर यहाँ कुरेर बसेकी हुँ, बुझ्नुभयो?
बुझेँ, अब मैले स्पष्टीकरण दिनु पर्दैन। तर त्यो गालबन्दी मिजु चाहिँ कहाँ जानुभयो होला है करुणाजी? गालबन्दी मिजु यहाँ हुनु हुँदैन भनेर मलाई 100% स्पष्ट भइसक्यो। तर गालबन्दी मिजुलाई तपाईँले कता देख्नुभयो भने चाहिँ यो छुर्पी मिजुले खोज्दै खोज्दै हिँडेको छ, अब भनिदिनु है।
केही पनि भन्दिनँ, मलाई के मतलब? खुब मलाई शङ्का गर्दो रहेछ होइन भएको हाउडे। होइन, यो भटभटे भाइ घरमा बस्दैन त थाहा थियो, यो पुतली बहिनी चाहिँ कहाँ गइछिन् हौ?
पुतली बुहारी, पानी लिएर आयो कि?
हेर नि त्यहाँ रिस उठ्ने, कम्मरमा गाग्री बोकेको देखि देखि के पानी लिएर आयो कि भनेर सोध्नु भएको?
त्यही कम्मरमा गाग्री बोकेर आएको देखेर त पानी लिएर आएको हो कि भनेर सोधेको नि। अर्थोकै बोकेर आएको भए त अर्थोकै सोधिहाल्थेँ नि। होइन है पुतली बुहारी, तिमी के साह्रो घमण्डी भयो कि? भिआइपी मान्छेले प्रश्न सोधेपछि इज्जत साथ उत्तर दिनु पर्दैन?
ए भनेपछि तपाईँ भिआइपी मान्छे। भिआइपी मान्छे रे। अरूले भिआइपी देखाए राम्रो, तर आफूले आफूले भिआइपी देखाए चाहिँ साह्रै नराम्रो। होइन तपाईँ कुन चाहिँ एङ्गलबाट भिआइपी देखिनुहुन्छ?
मलाई एङ्गल स्याङ्गल के पनि थाहा छैन। हेर बुहारी नानी, जे जस्तै भए पनि भूपू वडाध्यक्ष जस्तो मान्छे हो म, अनि भिआइपी भयो नि त।
भयो भयो, धेरै सान नजारे हुन्छ। उहाँ देशका कस्ता कस्ता भिआइपी भूपू मन्त्रीहरू त सिबिएन भइसके।
सिबिएन रे? होइन यो सिबिएन भने चाहिँ के हो?
चोर भ्रष्टाचारी नेता। उहाँ साना ठुला सबै नेताहरू भ्रष्टाचारमा मुसेर सकिन लागिसके। तपाईँ भने आफूले आफूले भूपू वडाध्यक्षको धाक लाएर भिआइपी भन्नुहुन्छ। तपाईँलाई अलिकति पनि लाज लाग्दैन है? कुन दिन तपाईँ पनि भ्रष्टाचारमा मुसिएर यो समाजमा अनुहार देखाउन नमिल्ने भएर पिटिएम बन्नुहुन्छ। पिटिएम भने पतन टिकाराम हो। रिस उठ्ने।
होइन यिनले त मलाई भन्नुसम्म भनेर गइन् त। मेरो नाम मुछिएर म पतन हुनलाई त मैले भ्रष्टाचार गरे पनि हुनु पर्यो नि। यो गाउँमा स्वच्छ छवि भएको नम्बर 1 नेता नै मै हो। अब अरूले गु खायो भन्दैमा मैले खानेकुरा भएन नि। दुई चारजना नेताले गल्ती गर्दैमा हामी जस्तो स्वच्छ छवि भएको नेताहरूलाई अप्ठ्यारो पार्नु त भएन नि, यो ठिक छैन।
खै त म यहाँ आएर बसेको यत्रो बेर भइसक्यो, न भटभटे भाइ आउँछ न पुतली बहिनी आउँछिन्। जानु पर्यो, बरु पछि आउनु पर्ला। ऊ आइ त हालिन् नि। पानी पो लिन गएकी थियौ तिमी?
हजुर दिदी, तपाईँको घरमा पानी लिन गएकी थिएँ, तपाईँलाई देखिनँ अनि कहाँ जानुभएछ भने त यहाँ पो आएर बस्नु भएको रहेछ।
अहिले आएको हो त, अघि नै आएकी नि।
फोन गर्नुभएको भए हुन्थ्यो नि, म कति नअल्मलिकन आउँथेँ।
मोबाइल घरमा छोडेर आएकी छु क्या। अनि सुन न पुतली बहिनी, आज बेलुका मेरो घरमा पाहुना आउँदैछन्, अन्नको एक गेडो छैन, पैसा पनि छैन। मलाई 4 माना जति चामल पैँचो देऊ न।
4 माना चामल पैँचो देऊ रे। छैन हौ दिदी, तपाईँको घरमा जे समस्या छ हाम्रो घरमा नि त्यही समस्या छ। बुढो बिहानै त्यही चामल लिन गएको, अहिलेसम्म आएका छैनन्। अब चामल ल्याएनन् भने बेलुका भोकै सुत्नुपर्छ।
पो धेरै बाना नबनाऊ, दिनुपर्छ भनेर बाना बनाउँदै रहेछन्। तिमी पनि कहिलेकाहीँ मका माग्न आउँथ्यौ, मैले दिन्थेँ र पो माग्न आएकी, नत्र किन आउँथे र?
ह्यात्तेरिका दिदी, बहाना बनाएको होइन के, साँच्चै भनेको, पत्याउनुहोस् न। यदि पत्यार लाग्दैन भने आउनुहोस्, मसँगै भित्र गएर हेर्न आउनुहोस्, आउनुहोस् जाऊँ।
हेर्नु परेको छैन, तिम्रो घरभित्र पसेर छापा मार्नुभन्दा त म अन्तै गएर माग्छु। म पनि कुनै दिन काम लगाउला नि, त्यत्तिकै यत्रो बेरसम्म कुर्नु मात्रै भयो।
बुवा अब त्यत्तिकै रिसाएर गयो। अब घरमा चामल छैन र पो त, भएको भए त दिइहाल्थेँ नि। यस्ता समस्या नबुझ्ने छिमेकी हुनुभन्दा त नभएकै बेस। रिस उठ्ने।
होइन, यो गालबन्दी मिज्यू कहाँ चाहिँ जानुभयो होला त है? जति खोजे पनि भेट्दैन त। आमामामामामा, टिकी ट्याउ परेर यो सुन्दरी मलाई पर्लै नै मनपर्छ। अब मन परेर के गर्नु, अर्काको धान पर्छ। हुन त अर्काकै धान परेर पनि के नै फरक पर्छ र? अर्काको धन चाहिँ हामीले चलाउन गर्न हुँदैन, जति पनि हुन्छ त्यही पनि गनेर आउनु पर्यो। आचले होइ सुन्दरी म्याडम, त्यो कता होइ? हेलो
हेलो हेलो।
कस्तो रिसाएर हेलो हेलो भन्नुभएको, मस्किनु ल।
अह, म त मस्किन्न। मेरो बुढाले अबदेखिबाट अरूसँग मस्केको देखेँ भने राम्रो हुँदैन भन्नुभएको छ। त्यही भएर आजदेखिबाट म कसैसँग मस्किन्न।
हे तेरिका सुन्दरीजी, यसरी मस्किन्न भनेर नभन्नु न, आफ्नो पहिचान गुमाउनु हुँदैन के मस्किनु। त्यस्तो आफूभन्दा 10 वर्ष ठुलो उमेरै नमिल्ने विचारै नमिल्ने बुढोसँग डराएर हुन्छ ल? तपाईँ जति डराउनु हुन्छ नि तपाईँले त्यति नै हेप्छन्। महिला अधिकार सुनिश्चित गर्नुपर्छ। ल एकचोटि मस्किन सुरु गर्नुहोस् त।
किन मस्किन सुरु गर्ने? हँ, किन मस्किन सुरु गर्ने? यो सुन्दरी जो पाए त्यही केटासँग मस्किने केटी हो?
खै हो भन्ने कि होइन भन्ने?
होइन भन्ने नि।
ल ल होइन ल,
अनि होइन भने किन मस्किनु भनिरह त? अचम्म।
त्यतिकै भन्यो नि, मसक्क मस्किहाल्नुहुन्छ कि भनेर। तर बुढोसँग डरेर महिला अधिकारको हनन चाहिँ गर्न नदिनु है सुन्दरीजी। हेत्तेरीका सुन्दरीजी, तपाईँको त नामै अनुसारले पनि मस्किनु पर्छ कि। मसँग चाहिँ अन्तिमचोटि एकचोटि मस्किनु न, डराउनु हुँदैन के त्यस्ता बुढाहरूसँग। त्यस्ता बुढाले त तपाईँले हड्डी घोटी घोटी तालाउनु पर्छ, अनि पो तपाईँ स्वतन्त्र हुन्छ त टिकट परेन।
ए हड्डी घोटी घोटी तल आउनुपर्छ होइन त? तँलाई हड्डी कसरी घोट्ने म देखाउँछु।
होइन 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 हजुर होइन।
भागेर खोजिस्, तँलाई भेटौँ न मात्रै। सबैले मेरो बुढी मात्रै किन देखेका? गाउँमा अरू कहाँ बुढी छ नि त। भटभटेको बुढी पुतली कति राम्री छे, ती घर जिस्का भयो नि। हुन त पुतली बुहारी कडा छिन्, आवेशमा आइहाल्छिन्, त्यही भएर जिस्काउन जान डराउँछन् नि। हो, आफ्नो चाहिँ यो ताल छ, जो केटा देख्यो त्यहीसँग मस्किन थाल्छ। तँलाई के भन्नु?
कसैसँग मस्केको छैन म। आजभोलि त जो केटा मस्किन आयो त्यसैलाई थर्काएर पठाउने गरेको छु। त्यो छुर्पीलाई पनि त्यही गरे हो मैले। अब त अरूसँग मस्किन छोडिसकेँ मैले। जति मस्किने हो आफ्नै बुढासँग मस्किन्छु।
यो ठिक छ। यही कुखुरा चोरेर भागौँ कि क्या? होस्, चोर्ने काम राम्रो होइन, लाटो रहेछ कुखुरो पनि। मलाई यो गाउँमा त कसैले पत्याएनन् पत्याएन, पारी गाउँमा समेत कसैले पत्याएनन् गाँठे। न कसैले काम दिन्छ, न दुई चार पैसा ऋण दिन्छ। यस्तै तालो हो भने त भोक भोकै मरेला जस्तो छ। मलाई यो गरिबीले कहिले पनि नछोड्ने भयो, गाह्रो छ हौ मलाई। यसै गरी खन खन पैसा गन्न पाए पो जिन्दगी मजा हुन्छ त। के गर्नु, गन्न पाइँदैन। कुनै दिन मैले पनि यसै गरी पैसा गन्ने मौका पाएको थिएँ, के गर्नु मौकाले चिनिएन। यसो 2-4 हजार जति सापट माग्नु पर्यो, दिइहाल्छ कि। लोचन दाजु ढोक गरे,
ल भाग्यमानी भइस्,
अब भाग्यमानी भएस् भनेर धेरैले आशीर्वाद दिए, अहिलेसम्म लागेन। तपाईँले दिएको आशीर्वाद चाहिँ लागोस् लोचन दाजु।
लाग्छ ढुक्क हो। अनि के कति काम ल्याइस् नि?
हजुरले पैसा गनिरहेको देखेँ अनि यसो 2-4 हजार ऋण दिनुहुन्छ कि भनेर आएको नि, दिनुहुन्छ र?
दिएको दियो, तँलाई ऋण दिनु र कुकुरलाई हड्डी दिनु एउटै हो, फिर्ता आउँदैन।
हुन्छ हौ लोचन दाजु, हुन्छ फिर्ता, म छिट्टै फिर्ता दिन्छु, दिनुहोस् न 2-4 हजार।
दिन्न जा, दिन्न भनेपछि कुरै सक्यो नि।
लोचन दाजु बरु म तपाईँलाई भगवान् मान्छु, दिनुहोस् न।
ए जाऊ त, भगवान् सगवान मान्नु परेको छैन, हात खुट्टा सधैँ सधैँ काम गरेर खान। दिन्न म।
ठिकै छ, नदिनुहोस्। कुनै दिन मेरा पनि दिन आउलान् के। भोलिको दिनमा तपाईँ म जस्तो हुनुपर्छ, म तपाईँ जस्तो हुनुपर्छ। याद होला नि हिजोको दिनमा म कति मोटो थिएँ, तपाईँ जस्तै मोटो थिएँ, आज देख्नुभयो नि कति दुब्लाएको छु। भोलि तपाईँको पनि मेरो जस्तै दिन आउँछ, बुझ्नुभयो?
दिन सबैको आउँछ, तर सदुपयोग गर्न जानुपर्छ। ओइ भटभटे एकछिन पक त,
किन पर्खिने?
तँलाई पैसा नदिए पनि एउटा चिज दिन्छु, लान्छस्?
के चिज दिनुहुन्छ?
यी यो बोरामा मेरो बुढीको छोराको नयाँ नयाँ लुगा छ, लगेर तिमीहरू दुईजना बुढाबुढी लगा। कोट प्यान्ट साडी सबै छ, हामीलाई सानो भएर तँलाई लग भनेको।
कसैको जडौडी लाउनु परेको छैन, हेपेर बोल्दो रहेछन् यार। कसैको जडौडी लाउने हैसियतको मान्छे हो म?
नलग्न त नलग, तैँ नलगे अरू कसैले लान्छ।
खै दिनुहोस्, मै लान्छु।
अनि किन भाउ खोइरहेछ? उ त्यहाँ छ लग।
यसो 2-4 हजार पैसा दिएको भए धर्मै लाग्थ्यो। हुन त तपाईँलाई धर्म कमाउने मनै रहेनछ। मान्छे भएपछि एउटा हुन्छ नि तरिका, धर्म कमाऊ कर्म कमाऊ भन्ने त हुन्छ नि। यस्ता पापीले के धर्म कमाउँथे? खै दिनुहोस् त 2-4 हजार।
दिन्न भने दिन्न, सुनिनस्?
फर्काउनु पर्छ। राक्षस जस्तो बस्या छ गम्म परेर।
खै दिनुहोस् न।
दिन्न क्या दिन्न, कुरो गइहाल।
नदिने भए के मागिरहनु।
होइन, यो गालबन्दी मिज्यू कहाँ चाहिँ गएको त होला है? मैले यो गालबन्दी मिज्यूलाई भेट्यो भनेदेखि छक्को धरेर छोड्छु म। अहिले यस्तो हुने नि कहिले काहीँ त। ए तैँले मेरो गालबन्दी मिज्यूलाई कतै देखिस् त फुचे?
फुचे रे? कसलाई फुचे भने? आफूभन्दा सानोलाई आदर गर्न आउँदैन, मलाई फुचे र त भनेको मन पर्दैन।
अझ कडा पो रहेछ त फुचे त।
फेरि फुचे भन्नुभयो, बाबु भन्नु, तिमी भन्नु।
ल ल बाबु, तिमीले मेरो गालबन्दी मिज्यूलाई देख्यौ त?
देखे, पर कर्णा गाईको घरमा सुतिरहेछन्।
ए करुणाजीको घरमा पो सुतिरहेको छ? खै छोड फुचे।
फेरि फुचे भन्छस् तँलाई दारे, यो ढुङ्गा टिपेर हानौँ।
गालबन्दी मिज्यू, ओ गालबन्दी मिज्यू।
ए छुर्पी मिजु तपाईँ पो?
म चिन्नुभयो? तपाईँलाई अपराधी मिज्यू एकैछिनमा आउँछु भनेर यहाँ आएर कर्णजीकोमा सुतेर बस्ने? मैले तपाईँलाई कति भन्नु, कति भन्नु, कर्णजीको पछि नलाग्नु, कर्णजीको घरमा नआउनु, कर्णजी राम्रो आयो होइन भनेर कति भन्नु मैले तपाईँलाई?
हे छुर्पी मिजु, के मिजु छुर्पे, यहाँभन्दा एक शब्द नबोल नुस। कर्णाजीको बारेमा एक शब्द पनि नराम्रो बोलेको म यो सुन्न सक्दिनँ, बुझ्नुभयो? यति भन्दा भन्दै पनि फेरि कर्णाजीको बारेमा नराम्रो बोल्नुभयो भने मितसित केही नभनिकन तपाईँको पेटको पानीको फोका फुट्ने गरी पङ्का पङ्क दिन्छु म।
ए दिनी, ल हेरौँ त कसरी दिने रहेछ पङ्ग पङ्ग। ल त ल, के छिटो हान्नु नि त, ल हेरौँ न, साइड कुरिरह ल त ल ल ल ल त।
यति हान्नु के को साइड?
ए तपाईँले पनि हान्यो, ल तपाईँले पनि,
ल जा तपाईँलाई पनि, ल जा तपाईँलाई पनि, ल
तपाईँले पनि, आयो आयो तपाईँ हान्ने पनि, अनि आयो
तपाईँलाई लु, तपाईँ
आयो आयो बुढी आयो, ल तपाईँले त आयो, तपाईँले
पेटको पानीको फोका लु जा, तपाईँ पनि
तपाईँले।
कहाँ घरमा आएर झगडा गरेको भने खोइ हेत्तेरिका। होइन, के तमासा देखाएको भने? गइहाल्नुहोस् तपाईँ दुईजना यहाँबाट।
मलाई होइन कर्णजी, यो छुर्पी मिचो भनाउँदोलाई चाहिँ पठाउनुहोस् न। म यहाँ आएर तपाईँ आउने बाटो कुरेर सुतिरहेको थिएँ, यो छुर्पी मिजु आएर मलाई थर्कायो। अझ तपाईँको बारेमा नराम्रो नराम्रो कुरा भन्यो।
हो, म नराम्रो आइमाई हो। नराम्रो आइमाईको बारेमा बोल्दा के हुन्छ र? अनि तपाईँ मलाई खोज्दै यहाँ आएर किन कुरेर बस्नु भयो? म जस्तो नराम्रो आइमाईको पछि नलाग्नुहोस् भनिदिएको छु। म तपाईँको कोही पनि होइन, गइहाल्नुहोस् यहाँबाट, जानुहोस्।
ठिक छ करुणाजी, म जान्छु। हे छुर्पी मिजु, यो सब तपाईँले गर्दाखेरि भएको। आजदेखि तपाईँ र मेरो सम्बन्ध चैट कट्टी, बिर्सेर पनि मेरो घरमा नआउनु होला। मेरो घरमा तपाईँ आउने कुनै पनि अधिकार छैन। करुणाजी, यो शत्रुको अगाडि तपाईँले पनि मलाई हेप्नुभयो होइन? ठिकै छ, तपाईँ पछुताउनु हुनेछ, तपाईँ पछुताउनु हुनेछ करुणाजी। आजबाट तपाईँ र मेरो सम्बन्ध सक्यो, सक्यो मात्र होइन, the end नै भयो, फिनिस भयो, समाप्त भयो। कुरो बुझ्नुभयो? अनि तपाईँसँग त मेरो कति।
तपाईँ चाहिँ के हेरेर बसिरहनु भएको यहाँ? जानुहोस् यहाँबाट।
करुणाजी, अब मेरो मिजुले मलाई कति अबदेखि त मेरो घरमा नआइयो भन्नुभयो, कसकोमा जाने अब म?
जहाँसुकै जानुहोस् न, मलाई के मतलब, तर मेरो अगाडि चाहिँ देखा नपर्नुहोस्, बुझ्नुभयो?
हजुर करुणाजी,
गलबन्दीजी, यो सब मैले त्यो छुर्पीको अगाडि तपाईँलाई गाली गरेको जस्तो मात्रै गरेको हो है।
मलाई थाहा छ करुणाजी, त्यही भएर मैले पनि त्यही गरे हो। त्यही छुर्पीलाई देखाउनलाई तपाईँको घरमा आएर तपाईँलाई कुरेर बसिरहेको। अब त्यो छुर्पीले शङ्का गर्ने बाटै पाउँदैन। अब हुन्छ मजा।
ल ल अहिले राख्नुहोस्, त्यो छुर्पीलाई लिएर गएर घर राख्नुहोस्, सँगै मिलेर बस्नुहोस्। ल अहिले मैले राखेँ है त। Okay bye.
By. करुणाजीले भनेपछि त मान्न परिहाल्यो नि। बरु कहाँ जानुभयो होला मेरो प्यारो छुर्पी मिजु?
मिजु, गणपति मिजु, बाबाले ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस् गणपति मिजु, मलाई माफ।
ओ मिजु, यसरी कहाँ मिजुको खुट्टा समातिर भने उठ्नुहोस् उठ्नुहोस्। तपाईँले यसरी खुट्टा समात्नु पनि पर्दैन, यसरी मसँग माफी पनि माग्नु पर्दैन, अनि यसरी रुनु पनि पर्दैन। मैले त त्यो करुणालाई देखाउनलाई तपाईँलाई कराएर रिसाएको जस्तो मात्र गरेको हो। कहाँ म त्यस्तो गर्छु मेरो प्यारो मिजुलाई।
हो र मिजु, मैले पनि त तपाईँलाई त्यो करुणाजीको अगाडि हेपेको जस्तो मात्रै गरेको हो नि, तर त्यो करुणाजी राम्रो मान्छे चाहिँ होइन है, विचार गर्नुहोस्।
हो मिजु, मलाई राम्रोसँग थाहा छ। त्यही भएर त मैले उहाँसँग सङ्गत गर्न, बोल्न, उहाँको पछि लाग्न आजबाट छोडिदिइसकेँ।
ठिक गर्नुभयो तपाईँले, यो कुरामा म जति त खुसी को होला र। अब आउनुहोस्, यो खुसीमा हात गरौँ, आउनुहोस्।
ल हगौँ हगौँ।
पुतली, ए पुतली, किन बोल्दैन यो? ए पुतली,
ए बुढो आयो तिमी, अनि ल्यायो त चामल?
कहाँबाट चामल ल्याउनु? कसैले ऋण पनि पत्याएनन्, काम पनि दिएनन्, कहाँबाट चामल ल्याउनु?
अनि यो बोराको के हो त?
ए यो बोराको पखै ल, यही हो। हेर त, ब्रान्डेड ब्रान्डेड कोटहरू, प्यान्टहरू, सर्टहरू, कुर्ता सुरुवालहरू, साडीहरू के के छन् के के छन्। यो सबै कपडा जडौडी हो। त्यो लोचन छ नि मोटे, के पगरे मोटे हो, त्यसको छोराको, बुढीको, त्यसको यो सबै कपडा। तिनीहरूलाई कोही सानो कोही ठुलो भयो अरे, अनि मलाई लग भन, म त सबै ल्याएर आएको।
हेर न तेरो सुट्नी, के गर्नु यो अर्काको जडौरी? के यसलाई उसिनेर भुटेर पकाएर खानु?
कस्तो कुरा नबुझेकी कि तैँले? पकाएर खाने होइन, अब यो सबै कपडाहरूबाट राम्रो राम्रो कपडा छानेर आइरन लगाएर लगेर सेकेन्ड ह्यान्डमा बेचिदिने अनि पैसा कमाउने। बुद्धि लाउनु छैन, त्यत्तिकै पड्केर हुन्छ। दिमाग लाउनु पर्यो क्या दिमाग।
मैले दिमाग नलाए पनि तिमीले चाहिँ सही दिमाग लगाएछौ। अब यसबाट नयाँ नयाँ कपडा बेचियो भने त राम्रै पैसा आउँछ नि।
त्यही राम्रो पैसा आउँछ भनेर त ल्याएको, नत्र किन ल्याउँथ्यो र? कम बाठो छु म।
बरु बेच्न चाहिँ गइहालौँ न।
अब अहिले बेच्न गएर के गर्नु, कर्मस आउने बेला भइसक्यो, बिक्री नै हुँदैन। अर्को हप्ता बेचौँ न। पुरा आइज त, यो राम्रो राम्रो कपडाहरू छानेर ट्याक्क पारौँ। आइज त, हेर त, यो पनि राम्रो छ। ए आमामामा, सब नयाँ छ त। ए हेर त, आखै ल ल ल, यो पनि सब बिक्री हुन्छ। हेर त कति राम्रो सर्ट हो, सब बिक्री हुन्छ यो त, छान्नै पर्दैन। ल भित्र भित्र लगेर जाउँ, यहाँ मान्छेले आँखा लाउँछन् के, त्यो सबै ल्याएर आइज।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।
गाह्रो छ हो।
गाह्रो छ हौ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Skin care partner Joy Papayasan.
Beautiful by nature.
Associate sponsor Kala Hit.
Dengue, लामर, malaria, Zika पनि स्वाहा। ताली योग्यता काला हिट पो रहेछ।
Supported by Godrej Air Pocket. Airको सुवास 30 दिनसम्म ताजापनको आभास। Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.